सबै टोलभरि भन्छ, रन्जु तिम्रो जेठाजु उठ्दैछ, जाऊ घन्टीमा भोट देऊ।
प्रधानमन्त्री बने।
हामीलाई चिप्ने पिट्ने, हामीलाई दुःख दिने त्यही आधारमा त आउनु भएको छ नेता बनेर।
ए तपाईँ यसरी रोइरहनु भएको छ। प्रधानमन्त्री बालेन शाहले भन्नुभएको थियो गरिबको बोलिदिने कोही पनि छैन।
कोही छैन। पहिला बोल्दा त ए देउतै आछ भन्ने मै भन्थेँ, खाना त खाएन राम्रोसँग हामी, अरू बेला पनि त्यस्तै हुन्थ्यो, तर होस् बस्न देला भनेर। अब चाहिँ मनमा तनाव भइसक्यो, अब बस्न दिँदैन होला।
ए अँ
कुन आधारले जाम होटलमा? आज नेताले लगे जाम, भोलि आफ्नो इच्छाले जाम, पर्सि बिक्न जान्छु होटलमा, बेसिया भनेर नआउँछ। होटलको आधार दियोस् न बालेन सर।
अन गर्नु मेरो नि। यतिखेर हामी यतिखेर हामी थापाथलीमा छौँ।
हजुर
यो सरकारले अबको 2 दिनपछि सुकुम्बासी बस्ती भत्काउने भनेर निर्णय गरेको छ। हामी यहाँका बसिरहनु भएको हुनुहुन्छ, हामी उहाँसँग विशेष कुरा गर्छौँ। हजुरको नाम?
हजुर, मेरो रन्जु देवी शाह।
रन्जु देवी शाह।
हजुर,
जस्तो अब यो बालेन सरकार छ अहिले देशमा, तपाईँहरूलाई थाहा छ कि छैन अब आउँदो शुक्र शनिबार र आइतबार चाहिँ तपाईँहरूको बस्ती भत्काउने भनेर एक किसिमको सामाजिक सञ्जालमा आएको छ, तपाईँलाई थाहा छ कि छैन?
थाहा हुँदा पनि उहाँहरूले के गर्नुहुन्छ र? हामीलाई चिप्ने पिट्ने, हामीलाई दुःख दिने त्यही आधारमा त आउनु भएको छ नेता बनेर।
ए बालेन शाह अबको एक दिनपछि तपाईँहरूलाई यहाँबाट निकाल्दै हुनुहुन्छ।
अरू
मेन कुरो के भन्नुहुन्छ?
के भन्नु, उहाँलाई खुसी छ भने गरिबलाई मारिदियोस्, हामीलाई अब बाँच्नेसम्म निस्किँदैन, मारोस् हामीलाई।
पटक पटक योभन्दा अगाडि तपाईँहरूमाथि ताकेता गरेको गरेको थियो, फेरि पनि ताकेता गरिरहेको छन्, हेर्नु न।
हजुर, एउटा कुरा त मनमा लागेको कुरा भन्न चाहन्छु बालेन सरलाई। बालेन सरलाई नेतामा चुन्छ कति नेतालाई, खोइ हाम्रो सुकुम्बासीको लागि नेता छैन। हामी पनि नेतामा उठ्न पाउँछु, उठ्न पाउँदिनँ, हामीसँग पैसै छैन, हामीसँग सोर्स हुने मान्छे छैन। सोर्स हुने मान्छे नेता छान्छ, हामीलाई खोइ छाने। हामीलाई हाम्रो गरिबको लागि पनि कोही नेता बनोस् त, बन्दैन। हामी किन्न सक्दिनँ, हामीसँग पैसा छैन। व्यवहारमा हिँड्ने मान्छे बिक्दैन, बुझ्नुभयो? सबैभन्दा गरिबको आँसु यस्तो ठाउँमा जाओस् कि हामीलाई पनि भनोस्। हामी 20 वर्ष भइसक्यो यो बस्ती कुरेर बसेको, सरकारकै जग्गा हो हाम्रो, हामीलाई चाहिँदैन, हाम्रो बाउपुर्खाले कमाएको जग्गा होइन यो, हामी जानै पर्छ भनेर हाम्रो बालबच्चा अलि हुर्कोस्, राम्रो ठाउँमा पढाउन पाऊँ, खान पाऊ। घरमा हामीहरूलाई धेरै तनाव भएर हामी यो देशमा आएको। खोलाबारीले दुःख दिँदा पनि भाग्न सकिनँ, मरेपछि सबैजना मरौँला आफ्नो परिवार भनेर आएको। यहाँ सरकारको जग्गा लिऊँ, आफ्नै नाउँमा बेचेर खाइदिउँ, केही पेसा गरौँ भनेर बसे होइन, बुझ्नुभयो? हाम्रो यही हो। अब सरकारको जग्गा हो, बसिरहेको छु। अनि जुन नेता आए पनि खोइ केही गरेन, पुरानो नेताहरू खोइ लखाट्न सकेन हाम्रो स्थितिले गर्दा। अनि बालेन सरलाई चाहिँ के खाँचो पर्यो? 20 वर्ष अगाडि आउनु पर्दैन यो छानबिन गर्न। अहिले के छानबिन गर्दै निकाल्दै के गरेछ हाम्रो लागि? एक बोरा चामल दिएछ कि, एक पोका नुन दिएछ कि, हाम्रो बच्चामा राम्रो स्कुलमा हालिदिएछ कि? हामी सक्ने नसक्ने हामी आफै गरिरहेको छौँ, होइन?
तपाईँ यसरी रोइरहनु भएको छ। प्रधानमन्त्री बालेन शाहले भन्नुभएको थियो गरिबको बोलिदिने कोही पनि छैन उहाँले भन्नुभएको थियो।
कोही छैन।
आज उहाँले तपाईँहरूमाथि यो भत्काउने, तपाईँहरूको निवास घर भत्काउने भनिरहनु भएको छ, हेर्नुहोस् त।
होइन, उहाँले के भन्नुभएको थियो? गरिबलाई पनि छानबिन गर्छु, सुकुम्बासीलाई पनि दुःख दिँदिनँ म नेता बनेपछि भन्नुभएको थियो। तर सुनेर पनि खुसी लाग्यो, धेरै राम्रो गरिराख्नु भएको छ, हामीलाई पनि केही गरिदिनुहुन्छ कि आश थियो मनमा, तर आश अब छैन, सिद्धियो। राति पुलिस आउनु भएको थियो, होइन?
ए राति आउनुभएको थियो,
धेरै पुलिस आउनु भएको थियो, हेरेर जानुभयो।
घर घरभित्रै छिर्नुभयो?
हजुर, हामी आत्तिएर पनि केही गर्न सकिनँ, सरकारी हो, केही बोलेपछि हामीलाई पिट्छ, हामीलाई लगिदिन्छ भनेर डराए, बच्चाहरू आत्तिन्छ, केही भएको छैन है नानी बाबु भने।
ए
तर उहाँले त्यस्तो नगरोस्, आओस् छानबिन गरोस्, तिम्रो यति छ नानी, तिमी आफ्नो घर जाऊ, हामी जान सक्छु, हामी नजाने होइन, जान सक्छु होइन, तर उहाँले भनोस् न, छानबिन गरोस्, तिम्रो नाउँमा त यति छ, तिमीलाई लाज लाग्दैन?
ए
लजाउनु पर्छ।
किन उहाँले त हेरिसक्यो नि, होइन? नहेरेर यसरी कुकुर जस्तो जतिखेर पनि आउने लखाट्ने, हामी पनि मान्छे हो, हो कि होइन? मान्छेको ठाउँमा बसेपछि एउटा नजरले भनेपछि उहाँ पनि हाम्रो ठाउँमा बसोस् आएर, उहाँलाई पनि बुझ्छ गरिबी के हो, गरिबी मान्छे कसरी हिँड्छ, कसरी खान्छ। मिठो हामी खान पाउँदिनँ कुनै दिन, नराम्रो लगाउन पाउँछु, बुझ्नुभयो? कसलाई भनौँ, नेतालाई भन्दा दिँदैन, दिन्छ? हाम्रो स्थिति त्यस्तो छ। हुने पनि कमाउनेलाई धेरै मिठो खान्छ, नकमाउनेलाई गुन्द्रुक भात पनि बेलामा हुँदैन, बुझ्नुभयो? हाम्रो बालेन सरलाई यही भन्छु, उहाँ जे गर्नुहुन्छ छानबिन गरेर गरिदियोस्, हामीलाई पनि अन्याय दियोस्, हामीलाई एक बोरा पैसा दिनु पर्दैन, एउटा मिठो बोल दिनु उहाँ, हामी आफै जान्छौँ।
जस्तो चुनाव अगाडि उहाँले बोलेका कुराहरू, उहाँले गरेका कामहरू कस्तो लाग्छ तपाईँलाई र अहिलेको एक्सन कस्तो लाग्छ?
पहिला बोल्दा त ए देउतै आछ भन्ने मै भन्थेँ, हाम्रै अब जातहरूमा शाह, हामी पनि उहाँ पनि, तर उहाँ हजुर उहाँ पनि शाह नै हो, हामी पनि शाह नै हो।
ए शाह, तपाईँ पनि शाह हो?
तर होस् एउटा मनमा के भने आफ्नो मान, यहाँ मान्छेले भन्छ नि, ए रन्जु तेरो जेठाजु उठ्या छ, भाइ बुहारीलाई के गर्ला थाहा छैन, हाँसेर सानले बोल्थे, खोइ गर्यो होइन?
ए अँ अँ
मेरै लागि गर्छ कि सबै जनताको लागि गरिदियोस् न, हो कि होइन?
अँ
मेन कुरो म भन्छु कसैलाई नरुवाओस्, छानबिन गरोस्, अँ फल्ना ठाउँमा यति छ जाऊ भनेर हामी आफै जाने, लखाट्नु पर्दैन हामीलाई, पुलिस पनि ल्याउनु पर्दैन, हामी जहाँको छौँ नि त्यहीँ जाने।
अँ ए जस्तो हिजो प्रहरी आयो बेलुका भन्नुभयो, बेलुका आइसकेपछि चाहिँ तपाईँहरूलाई के जानकारी दिनुभयो कि भएन प्रहरीहरूले चाहिँ?
त्यहाँ आउनुभयो, त्यहाँबाट अब एक टोली यता आउनुभयो, एक टोली उता जानुभयो, घर घरमा छिर्नुभयो, चेक गर्नुभयो सबै, डब्बा डुब्बी यताउति खाट साट पल्टाउने अल्टाउने उहाँहरूको ड्युटी हो, गरोस्।
अँ अँ
किन हामी चोर होइन नि, हजुर हामी चोर होइन, हामी 20 वर्ष कुरेको जग्गा हो यो, बुझ्नुभयो?
राति आउनुभयो है? 20 वर्षसम्म तपाईँ यहीँ बस्नुभयो है?
हजुर हजुर यहीँ बसेको छु। यहाँ बाढी आयो, कति चोट ठुलो घर भत्काउने बेला भत्कायो, खोइ हामी त्यत्तिकै बसे। फेरि बालेन सरलाई रिस होला, त्यो पाण्डे सर भन्छ कि,
राजुनाथ पाण्डे हुनुहुन्छ, अहिले त सांसद हुनुहुन्छ उहाँ।
हजुर उहाँलाई पनि रिस होला, उहाँहरूलाई पहिलादेखि रिस हो। पहिला हजुरहरूलाई घाउ चोट लाग्दा त्यो रिस अहिले पोख्न मिल्दैन।
ए पहिला मेयर हुँदा पनि उहाँले डोजर चलाउनु भएको थियो, अब फेरि प्रधानमन्त्री हुँदा डोजर सुकुम्बासीलाई उहाँको ताकत भइरहेको छ पटक पटक।
हजुर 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 हजुर। अनि त्यो रिस, पुरानो रिस अहिले देखाउन मिल्दैन कि हजुर आउनुहोस् बस्नुहोस्, हामी यहाँ जनतालाई बसाउनु।
छलफल गरौँ के छ भनेर भन्ने तपाईँहरूको माग।
हजुर हजुर
अब के गर्नुहुन्छ? पर्सि यहाँ डोजर चल्दैछ, तपाईँहरू कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, के थाहा छ?
धेरै दुःखले बनाएको होइन सर,
रातभरि निन्द्रा लागेन भन्नुभयो, म सुतिनँ भन्नुभयो।
खाना त खाएन राम्रोसँग हामी, अरू बेला पनि त्यस्तै हुन्थ्यो, तर होस् बस्न देला भनेर। अब चाहिँ मनमा तनाव भइसक्यो, अब बस्न दिँदैन होला, बुझ्नुभयो?
ए अँ रातभरि सुत्नु भएन तनावले,
डरै डर छ।
कतिखेर आएर भत्काइन्छ भनेर।
सुरुमा भत्काउँदा पनि रातारात घेरेको हो, हिजो आउँदा पनि त्यस्तै घेरेकै थियो पुरै पुलिस।
अँ
उहाँलाई भनिदिनु, हाम्रो कुरा नसुने पनि होइन, उहाँलाई यहाँ यति कुरा पुऱ्याइदिनु, हाम्रो छानबिन गरोस् होइन, हामी आफै जान्छौँ।
ए अँ
हामी यहाँ बस्दिनँ पनि, हामी जहाँबाट आएको छु खाना पाए पनि नपाए पनि हामी जान्छौँ, बुझ्नुभयो? तर हजुर हजुर
20 वर्षसम्म तपाईँ एक ठाउँमा बसेको थलो अब कसरी बिदा हुनुहुन्छ हेर्नुहोस् त।
कसरी बिताउनु, धेरै कष्टले बिताएको छु यहाँ बस्दा, बुझ्नुभयो?
यस्तो टहरोमा पानी पनि कति पऱ्यो होला।
त खोला पस्यो, पानी पस्यो, हामी काम गरेपछि बेलुका दिनभरि काम गऱ्यो, बेलुका पैसा ल्यायो भने चुलो जानु हाम्रो घर हेर्नु न, हाम्रो घरमा राम्रो खाट छ, न ओछ्यान छ, न भाँडाकुँडा छ, बुझ्नुभयो? त्यस्तो स्थितिमा भएको भए त हामीलाई पनि रहर छ नि, ए राम्रो खाटमा सुतौँ, राम्रो सामान लिऊँ, खोइ कतै छैन हाम्रो नाउँमा, खोज्नु।
कतिपय चाहिँ भन्छन् फेरि सुकुम्बासी भएर चाहिँ अन्त चाहिँ दुई तिनवटा घर बनाएर बसेर यहाँ चाहिँ देखावटीको लागि बसे पनि भन्छन् नि।
छानबिन गर्नुहोस्, हाम्रो लागि छ भने छानबिनमा आइहाल्छ नि होइन?
हो,
अब हजुरले मलाई हेर्नु भएको छैन, भित्र सुनै सुन्छ, यसरी छोपेर हुन्छ?
हुँदैन।
सबैले हेर्छ नि, ए रन्जुले सुन लगाएको थियो, मिडिया आयो सुन निकाल्यो, जे छ आफ्नो जिउमा छ, किन नुकाउने? हजुरले खोज्नुहुन्न।
होइन? हजुरले खोसे पो यसो राखौँ, किन राखौँ? मेरो सम्पत्ति हो, मैले जोडेको हो, तपाईँले दिएको होइन मलाई। त्यस्तै यो जग्गा 20 वर्ष हामीले कुर्दिएँ, अहिले चाँदीको भाउ बढ्यो, पित्तल पनि मान्छेले उठाएर टिपेर राख्यो, यो पनि बेचेपछि 1 किलो आलु आउँछ भनेर। पहिला थिएन यो भेलु, जहाँ हेऱ्यो यसरी फ्यालिदिन्थ्यो।
ए
अहिले चाँदी त यस्तो महँगो बेच्दो रहेछ, यसले पनि 1 किलो आलु आउन सक्छ भनेर मान्छेले टिप्दै राख्दै गर्छ। मैले नै राखेको छु,
ए
1 किलो आलु आउँछ 2 छाक हुन्छ भनेर, हो कि होइन सर? गरिबी जिन्दगी त्यस्तो हो। तर बालेन सर पनि जुनै नेता भए पनि हामीलाई असर दिएको थिएन, तर बालेन सर आउनुभयो, हामीले धेरै तनाव दिइराख्नु भएको छ। उहाँले पनि बुझेर केही गरिदिनुहोस् होइन। उहाँलाई पनि नराम्रो भन्न खोजेको छैन, उहाँ पनि दुःखै भएर यतिसम्म जानुभएको छ। हामी पनि जान पाऊँ त्यहाँसम्म, हामी त उहाँको टक्कर गरेका छैन, तर त्यतिसम्म हाम्रो बालबच्चा पनि पढाउन पाऊँ, राम्रो ठाउँमा राखौँ।
ए अब उहाँले भन्नुभएको छ सामाजिक सञ्जालभरि अब सुकुम्बासीहरूलाई चाहिँ अब एउटा होटलमा राख्ने भन्ने पनि कुरा आइरहेको छ नि,
अब होटलमा कहाँ जानु सर?
उहाँ सरकारले नै होटलमा राख्ने भन्ने कुरा आएको छ नि।
मजा होइन, होटलमा कुन आधारले जानु? अहिले उहाँले लगेपछि होटलमा यहाँ के भन्छ, ए नेताले होटलमा लगे रन्जुले, तर हामी आफ्नो बाध्यताले कतै जाऊँ त हामीलाई के भन्छ, बेसिया भएर होटलमा गएको। कुन आधारले जाऊँ होटलमा? आज नेताले लगे जाऊँ, भोलि आफ्नो इच्छाले जाऊँ, पर्सि बिक्न जान्छु होटलमा, बेसिया भनेर नआउँछ। होटलको आधार दियोस् न बालेन सर, यो आधारले तिमीहरूलाई लग्दैछु, जान्छु, खुसीले जान्छु। राम्रो लुगा लगाएर जानुपर्छ, राम्रो नक्कली बनेर जानुपर्छ भन्ने छैन। हामीलाई आधार दियोस्, हामी जाउँला, हो कि होइन? भन्नु, हजुरहरूलाई नराम्रो भनेको छु भने भन्नु। होटल भनेको राम्रोको लागि पनि हो, नराम्रोको लागि पनि। कुन आधारले छ कि हामी बस्तीको आइमाई, बस्तीको दिदीबहिनी, बस्तीको बच्चाहरू होटलमा गएर बिक्नु पर्ने? 20 वर्ष यो जग्गा बेचिहाल्थ्यो मान्छेले, के गर्थ्यो त? तर हामीले कुरेको यो जग्गा, हजुर।
संरचना गरेर राखिदिनु भयो, संरचना गरेर राखिदिनु भयो हेर्नुहोस् त।
अनि यस्तो 20 वर्ष कुरेर 20 वर्षमा आफ्नो गाउँमा बस्दा केही न केही हुन्थ्यो नि, भएको भए हुन्थ्यो, गर्थेँ। तर यहाँ बस्न पाएको छु, बच्चाहरू रमाउन पाएको छ, खान पाएको छ, जे काम गर्दा पनि हुन पाएको छ भनेर पो बस्यो।
अब कोठा खोज्नु भएको छ कि छैन?
अहिले भन्छु सर, मलाई कलङ्की जाने भाडा पनि छैन मेरो स्थितिले गर्दा। एकचोटि त्यो डोजर आएको थियो, टाउको फुटाइदिएको थियो कुन पाण्डेको, त्यतिखेर हामीसँग नभनौँ, कुनैसँग होला कुनैसँग, तर मसँग यस्तो स्थिति आउँछ, भगवान्ले सराप दिन्छ कि आफ्नो स्थिति।
राजीनाथ भन्ने।
त्यो दिन मसँग 5 रुपियाँ पनि हुँदैन, बुझ्नुभयो? 3 रात यहाँ सुतेँ, बुझ्नुभयो?
ए अँ
कति मेडी आयो त्यहीँ सुतेँ, छोरो घरमा सुत्यो त्यहीँ दैलोमा।
अँ
त्यस्तो बिजोग दिनुभन्दा त कि वार कि पार, उहाँहरूले सक्नुहुन्छ भने कि वार गरोस् कि पार गरोस्, होइन?
अँ पटक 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 आएर चाहिँ हामी यहाँ चाहिँ गर्नु भएन भन्ने कुरा
पार हजुर हजुर, यो तातिसक्नु भएको छ बालेन सर भने कि हामीलाई पारै गरिदियोस् कि वार लगाइदियोस्, होइन?
हो। तपाईँहरूको माग।
हजुर, हामी डराएर वर्षै वर्षैमा डराउने होइन, चोर जस्तो नुकेर बस्ने, किन बस्नु? न उहाँलाई केही नराम्रो भनेको छु मैले, आफ्नो कमाइ खाइरहेको छु, आफ्नो सानले सरकारको जग्गामा 20 वर्ष बसेँ, 1 वर्ष बसेको छु र डराएर भाग्नु? 20 वर्ष बसेको मान्छे, हावाहुरीले दुःख दियो, खोला बारीले दुःख दियो, हामीलाई जाने बाटो हेरायो, तर हामी पनि जे हुन्छ यहीँ हुन्छ, बुझ्नुभयो?
अब तपाईँहरू प्रतिकार गर्नुहुन्छ हुन्न?
हजुर,
अब तपाईँहरू प्रतिकार रोक्न खोज्नुहुन्छ कि हुन्न?
हामीलाई त एउटा बोलीले मात्रै भन्छु भने नि, हामी सोर्स लगाउने, हाम्रो सोर्स पनि बिक्दैन।
देख्दैन।
हजुर, हामीसँग हुने खाने घरको पनि छैन, बुझ्नुभयो? हाम्रो स्थितिले गर्दा नि हजुरलाई गुहार्न गएँ, सर हाम्रो बस्तीको लागि यस्तो छ, हजुर बोल्दिन्न, जाऊ तिमीहरूको लागि केही छैन, हजुरलाई 2000 खुसुक दिउँ न सर, यस्तो केस आएको छ, ल ल हिँड कहाँ जानुपर्छ भन्नुहुन्छ, बुझ्नुभयो? तर हामीसँग नभएर हामीलाई टर्चर दिएको दिए दिएको दिए गरिरहेछ कि हामीसँग हुनु पर्यो पैसा दिनलाई, हजुरलाई दिए पो हजुरले मेरो कुरा सुनिदिनुहुन्छ, दिँदिनँ भने सुन्नुहुन्न।
ए
त्यस्तै हो, अरू केही होइन।
अन्तिममा के भन्नुहुन्छ बालेन सरकारलाई?
बालेन सरकारले यही भन्छु, हजुर नेता बन्नुभयो, सबै थोक बन्नुभयो, म पढ्या पनि छैन, त्यति दिमाग पनि छैन। हजुरलाई भनौँ, मान्छेले इङ्ग्लिस नेपाली के के भन्छ, म त्यस्तो भन्न पनि चाहदिनँ।
तपाईँको देवर ए जेठाजु?
हजुर जेठाजु, हजुर म रन्जु देवी शाह, उहाँ बालेन शाह होइन।
ए अब आफ्नै जेठाजुले यहाँ घर भत्काउन लाउनु हुन्छ नि त।
हजुर, तर हामी सुनार शाह परे, उहाँ कुन शाह हो हामीलाई थाहा छैन, तर जे भए पनि आफ्नो जेठाजु भनेर मान गरिरहेको छु।
शाह शाह
उहाँले मानोस् नमानोस् मलाई मतलब छैन।
चुनाव अगाडि सबले तपाईँलाई चाहिँ रन्जुको चाहिँ जेठाजु भनेर चिन्थे तपाईँलाई जेठा।
यहाँ सबै टोलभरि भन्छ, रन्जु तिम्रो जेठाजु उठ्दैछ, जाऊ घन्टीमा भोट देऊ।
प्रधानमन्त्री बने, प्रधानमन्त्री बने भन्ने होला है।
मैले के सोचेको थिएँ, घन्टी बजाउने त सबै देवी दुर्गा सबै ठाउँमा बज्छ, तर उहाँको पनि बजोस् भनेर मनमा चाहना थियो। यो चाहना थिएन कि बालेन सरले जेठाजु भनेर पनि भाइ बुहारीको ढोकामा पहिला घन्टी बजाउला।
ए
त्यतिखेर आफ्नो पनि आत्माले भन्थे, जुन सरकार जिते पनि हाम्रो बस्ती घन्टी बजाउने नबनोस्, बुझ्नुभयो?
ए अँ अँ
तर हामीलाई होइन, कति गरिबलाई रुवाउनु भएको छ, त्यस्तो नगरिदिनु, कुरा बुझ्नु अनि रुवाउनु।
अँ
हजुरले पिट्नु कुट्नु, एक थप्पड पिटेर आँसु झर्दैन, तर भित्र मन रोएपछि आँसु झर्दो रहेछ, बुझ्नुभयो?
त्यो बेला खुसी छुट्टै हुनुहुन्छ तपाईँ है?
हजुर हजुर, तपाईँले झुकेर एक थप्पड हान्नुभयो नि आँसु झर्दैन, तर भित्र मन रोएपछि नि त्यो आँसु रोक्दैन।
हो।
त्यही भएको हामी गरिबको।
ल के भन्नुहुन्छ ल, बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, तपाईँकै जातको हुनुहुन्छ, जो जेठाजु भन्नुभएको छ, ल के भन्नुहुन्छ?
हजुर उहाँलाई यति नै भन्छु, पुलिस सुलिस नल्याउनु होइन, सक्नुहुन्छ भने तपाईँ आएर दुई शब्द बोल्नु, तिमीहरूको नाउँमा यति यति निस्किया छ, यो ठाउँ तिम्रो घर हो, जाऊ।
आफै आएर बरु।
हामी एक हप्ताभित्रमा त्यो ठाउँ जान सक्छु, तर छानबिन गरिदिनु।
अँ
त्यो बारम्बार कुकुरलाई लखाटे जस्तो नलखाट्नु, हामी पनि मान्छे हो, बुझ्नुभयो? हजुरलाई आज करोडौँमा खेल्ने मान्छे भइसक्नुभयो होइन, तर यो रोडपट्टि जग्गालाई हामीले महल बनाइदिएको, करोडौँको सम्पत्ति हामीले बनाएको, हजुरले बनाउनु भएको छैन, तर हामीलाई पनि मानिदिनु कि हाम्रो गरिबको लागि पनि नेता छान्नु त छान्न सक्नुहुन्छ।
अँ
आफू नेताहरू चिल्लो कारमा हिँड्ने, राम्रो उसको बुढीहरू घाममा निस्किन नपाउने, घर फ्यामिली राम्रो भन्ने, हामी गरिब चाहिँ जहाँ गए पनि आँखा लाग्ने तपाईँहरूलाई। हाम्रो गरिब लागि नेता चुन्नु न, अनि बुझ्छु हजुरले यस्तो पदमा आउनुभयो, यति राम्रो गर्नु भएको छ। हाम्रो नाउँमा मागेको छैन सुकुम्बासी, जे भए पनि हामी 20 वर्ष कुरिरहेको छु बसे। हजुरको कुनै काम छ निकाल्नु, हामी रोकेपछि भन्नु होइन,
अँ
यहाँ नबस तिमीहरूलाई गाह्रो हुन्छ, फल्ना ठाउँमा बस, तिमीहरूलाई आफ्नो घरमा खाना लगाउन गाह्रो छ भने सम्पत्ति छ घरमा, जेठाजु सासू ससुरा के भन्छ, अहिले दिएपछि बुहारीहरूले पछि हेर्छ, अनि छोराछोरी त कमाएर त खानु पर्यो, टर्चर दिन्छ, अनि के गर्नु, यहाँ आयो कमायो खायो, त्यति हो, बुझ्नुभयो?
हस् हस्, धन्यवाद।
हजुर नमस्ते। उहाँ सरलाई पनि भनिदिनु होला, सबैलाई नमस्ते। तर हाम्रो गरिबलाई रुवाउनु भन्दा अगाडि उहाँ एकछिन सोचेर रुवाउनुहोस्, बुझ्नुभयो? कतिले नराम्रो कमेन्ट गर्ला भन्ला, तर मेरो शब्द यही हो, सरकारको जग्गा हामीलाई चाहिँदैन, छानबिन गरोस् लगोस्।
हस् ल।
हस्।